यो संस्कार हराएको छैन रहेछ। महेन्द्र चोक बिराटनगरबाट बिहान 7:29 भोजपुरको लागि हिँड्यो। यहाँ राइटबाट काँक्रेभित्ता जाने, लेफ्ट अब पश्चिम जाने भइहाल्यो।
हिजो आएको चोकी हो। यता हामी टर्न गरेको थियौँ नि।
हिजो आएको यताबाट चाहिँ हामी यता लेफ्टबाट पश्चिम जाने भइहाल्यो। अब यहाँबाट सिधै चाहिँ धरान, धनकुटा, अनि भोजपुर, सङ्खुवासभा, तेह्रथुम, अनि अब त यतैबाट चाहिँ त्यो हामी दिक्तेल र दिक्तेल सोलु पनि भइहाल्यो।
अब नि धरान, धरानको सबै ठाउँ, भोजपुर, सङ्खुवासभा, तेह्रथुम,
घुर्मी ओर्लिएर खुर्कोट गएर काठमाडौँ जानलाई पनि भइहाल्यो। अब इटरी हामी धरान प्रवेश गऱ्यौँ।
होइन
सिरिजङ्गा चोक हर्कदाईको एरिया हो यो। यो चाहिँ धरानको मुख्य चोक, भानु चोक।
डाइरेक्सन
यो झुकिन्छ नि। अब हामी भेडेटारतिर लाग्यौँ। यो इमान सिंह चेम्जोङको शालिग। नेपालको झन्डा देखेर चाहिँ आनन्द लाग्यो। इटरी टु बाना बिहिबारे खाँदबारी टेन्ट। त्यो त इन्डियाबाटै आएको रहेछ नि त। त्यो हेर्नु न, यो घुम्न आएको होला, वेस्ट बङ्गालको रहेछ। ल हामी अहिले पनि यस्तो गाडी भिन्टेज चलाउँदैछु भनेर होइन। Good good. साङ्गुरी फेदिमको जोरसाल। यहाँबाट 2.5 घन्टामा ठाउँ ठाउँमा ऊ छ, पिच छ, धेरै नै पिच छ, पिच छ।
हिँड्नु बाटो
म हिँडेको छु सर।
हो, एकदम छोटो छ अरे है बाटो।
मूलघाट
सही जीवन कति राम्रो,
सजिलो होइन।
खतरा।
यो उखुको यहाँ रस खाएर एकछिन आराम गर्ने ठाउँ यो, रमाइलो हुन्छ।
अच्छा,
अनि फेरि खोलाको शीतल हावा, चिसो हावा आउँछ। हेरौँ उखु, उखु पनि कालो उखु।
गर्मीमा चिसो। तमर खोला
नेपाली झन्डा र यो लुङ्गाले पनि राम्रो देखिने रहेछ।
राम्रो छ।
0 किलोमिटर आइयो होइन।
0 किलोमिटर धनकुटा। ए हिजोको हुरीले झरा जस्तो छ। हुरी बतासले त बाँस पनि त्यतिकै झरेको रहेछ।
टन्नै गरेर रहेछ
रुख हेर्नु नि सर।
ठुलो ठुलो टन्नै मजा रहेछ नि त।
रहेछ रहेछ।
यहाँ पनि त्यतिकै गड्याम गड्याम भएको रहेछ। हिलेको बजार थियो। नगर हिलेमा तपाईँहरूको हार्दिक स्वागत छ। तुम्बाको राजधानी हिलेमा स्वागत छ। हामी कता यताबाट होइन, यतैबाट नि भोजपुर जानलाई।
यताबाट हो।
पाखरी बसाएको होइन फेरि।
अहिले पाखरीबास होइन। हामी झुकेको चाहिँ किनभने पाखरीबासको बाटो त राम्रो छ, अलि माथि हो। म पनि झुकिहालेँ क्या, यतैबाट हो भनिदिनु भयो।
त्यहाँ चाहिँ त्यो अलि चोक पनि अलिकति अर्कै पनि छ कि त्यहाँ होइन,
यहाँबाट हो भन्ने हो, अनि हो क्यारे भन्ने त्यो भएर त्यो होइन त।
कन्फ्युज।
यहाँबाट त्यो सिधा चाहिँ हामी तेह्रथुमतिर लाग्यौँ। अब हामी यो चाहिँ लेगुवातिर लाग्यौँ। अब यहाँ मुनि पाखरीबास, लेगुवा घाट
ए भोजपुरको भनेको किलोमिटर कति रहेछ
हेर्दै हेर्दै नै त्यहाँबाट। कृषि तथा वन विज्ञान विश्वविद्यालय पाखरीबास।
हेर्नु न, कति सफा छ नि त है।
कति सफा छ।
यो होटलहरू सानो हेर्दा पनि ठिक्क छ नि त सबै उनीहरू फुलसुल सबैको अप टु डेट छ क्या।
कृषि अनुसन्धान केन्द्र।
अहिलेसम्म पनि यो फुल यहाँ जस्ता तस्तै छ। त्यहाँ हेलिप्याड पनि रहेछ ल। यो चाहिँ पाखरीबास, यहाँनिर अतिथि गृह, यो चाहिँ चमेना गृह। उहाँ चाहिँ हाम्रो अरुण सर, अरुण भट्ट सर।
यसपालि राम्रै तयार हुने भयो पनि घुमाइ राम्रो हुन्छ अब आजबाट।
यसपालि राम्रै घुमिन्छ होला। यतापट्टि चिया बगान रहेछ, नयाँ नयाँ पनि रहेछ। त्यो फलफुलको बिरुवा होला है, त्यो बिच चाहिँ अफिस एरिया रहेछ। यो अरुण सभा हल, यहाँ अरुण सर। ए सभा हल नै धेरै रहेछ यहाँ।
अब कता हुँदैछ थाहा भएन है, भोजपुरतिरै हो सही।
भोजपुर फाँटबारी सबै केराउ हो। कति राम्रो छ हेर्नु त। यो धनकुटा पाखरीबासको एउटा गाउँमा केराउ खानालाई ल्याइदिनु हो, कस्तो मिठो रहेछ। अहिले पनि यो संस्कार यो ठाउँमा हराएको छैन रहेछ। ए अब नयाँ मान्छे पाहुनाहरूलाई स्वागत सत्कार गर्ने।
पूर्व त तपाईँको धेरै, पूर्व त धेरै।
हजुर, यो पारिदेखिको चाहिँ धनकुटा नै पर्छ। यो डाउनमा देखिएको चाहिँ त्यहाँदेखि पारि चाहिँ शङ्खसभा हो।
अनि अरुण उपत्यका कुन हो? उता उता।
अरू योदेखि यहाँ छ नि, यो जुन यो देखिएको छ नि यो डाँडा, त्यहाँदेखि तलतिरको हाइटमा चाहिँ यो हाइटदेखि तल चाहिँ अरुण उपत्यका हो।
ए अरुण उपत्यका तिनजुरे।
यो जुन हाइटमा देखिएको सबैभन्दा माथिको यो डाँडामा हाइटमा त्यो चाहिँ तिनजुरे हो।
ऊ यो डाँडा है
हजुर, गुराँसको राजधानी भन्छ नि बसन्त।
गुराँसको।
यो झरेपछि सुन्नुभयो ए गाडीसम्म हानेको
हजुर, यो यहाँबाट यो तल यो धनकुटा सकिने बित्तिकै पारिपट्टि तर्ने बित्तिकै शङ्खसभा
ए
भोजपुर र शङ्खसभा।
गर्न सक्छौँ तर हाम्रो शुभेच्छा छ धेरै धेरै।
बाबु धन्यवाद तिमीलाई।
अब यहाँको के खानु छ? मकै खाएर आनन्दले मकै भर्खर
होइन होइन,
अनि कस्तो संस्कार, यो संस्कार हराएको छैन रहेछ, क्या आनन्द लाग्यो क्या सर।
अब अर्कोले यताको के खानु र है?
अब यहाँबाट घुमाउनुपर्छ।
अहिले हामी गएको त्यो निलो घर माथि मन्दिरको मन्दिर।
यो पनि फेरि ठाउँ
हिजोको हुरीले त गर्नेसम्म गरेको।
गर्नु छ।
लाने भए मिलाएर दिउँला।
जानु दसैँ त आउनु थालेछ।
लाने भए लगाउनु गाडी। त्यो त खसी काट्ने नि रहेछ यार। हजुर, त्यो त खसी हान्ने नि। यो खसी हाल्न हान्छ 12-15 किलो।
यो ठाउँको नाउँ चाहिँ के हो? ए कटहरे। कटहरे। यो कटहरेमा चाहिँ खुकुरी बन्दो रहेछ, एकदम राम्रो राम्रो। पिङ डाँडा कति राम्रो छ। यहाँ पिङ रहेछ नि त। त्यो ड्याम नै होइन त?
उहाँ जान्नुहुन्छ भनेर
ड्याम नै हो।
है।
मेरो आँखा त्यस्तो त होइन कि खेती रहेछ सर।
ए
ड्याम जस्तो कति राम्रो हरियो रहेछ क्या।
पारी गएपछि भोजपुर होला नि त
बस त्यहाँ पुगेछ होइन?
है।
माङमाया इलाका प्रहरी कार्यालय समाप्त।
काँक्रेबासको सेवा समाप्त भयो।
अब यहाँबाट लेकुवा
लेकुवा 3 किलोमिटर भनेपछि लेकुवा भनेको बोर्डरै भयो कि।
अच्छा,
धनकुटा
पुरै ढाकारमा भारी बोक्ने बाटो हो नि त सर पहिला।
एलम्बर जस्तो लाग्यो।
एलम्बर चोक होला होइन?
हो, एलम्बरै हो।
हो एलम्बर भन्ने छ
एलम्बर देउतै मान्छन् होइन सर?
त्यो किराँतहरूको।
कुन जातले?
किराँतहरूको।
ए किराँत
भोजपुर
माथि चाहिँ खाँदबारी जाने
खाँदबारी,
त्यो त होइन नि हो।
होइन, माथि खाँदबारी सङ्खुवासभा खाँदबारी लेकुवाघाट।
अब खाँदबारी जाने यता भयो, यताबाट भोजपुर भयो।
ए अरू कहाँ के ठाउँ
चैनपुर खाँदबारी होला होइन? के अरे कति किलोमिटर चैनपुर चाहिँ
अब 65 भोजपुर, जम्मा 90 किलोमिटर हिलेबाट भोजपुर चाहिँ फेरी बजार। पहिला यहाँ यो पुल नआउँदाखेरि चाहिँ फेरी थियो, फेरीबाट गाडी टार्नु पर्थ्यो।
फेरि थियो होइन?
यो बाटो बनेपछि फेरी सेरी हटेपछि त ठाउँ नै अर्को हुँदो रहेछ नि।
त्यो त्यही हो नि त। कर्णालीमै कति फेरीमा तरेको थियौँ हामीहरू पहिले।
उसमा चिसो पानी भएको भए सङ्खुवासभा जाने बाटो पनि राम्रो देखिन्छ।
चिसा।
त्यो पारीको डाँडो चाहिँ सङ्खुवासभा हो जस्तो लाग्यो होइन?
हजुर, बहिनीले पनि भन्दै थिएन अघि त्यो अरुण उपत्यका त्यहाँसम्म सङ्खुवासभा के भन्दै त्यो अघिको हामी उतापट्टिको
तर ऊ त्यो नलेजेबल थियो त्यो बहिनी, थाहा छ?
अरुण छ, मझिटार माझीटार भोजपुर कालिका देवी स्थान
60 भयो, 5 किलोमिटर हिँड्छ जम्मा।
रानीटार। रानीटार रे यस्तो उजाडै छ होइन।
तलबाट पछ्यौरा दिनै 2 घन्टा बसिरहेको छ।
जरायटार
जरायो
नाम चाहिँ कति राम्रो, बस्ती चाहिँ अहिले पातलै रहेछ। सावधानी अपनाऊ, जीवन अमूल्य छ।
ट्राफिक राख्ने सिस्टम चाहिँ खुब रहेछ यस्तो।
कस्तो राम्रो देखियो फेरि
कसैको फोटो हो क्या हो, रियल मान्छे होइन?
फोटो, रियल मान्छेको फोटो, ह्यान्डसम मान्छेको।
अलि राम्रो काम गर्नेको राखिदिएको फोटो पनि
जरायटार यहाँ जराएको उयो रहेछ नि त। पानीको चाहिँ दुःखै रहेछ। त्यो ठाउँ चाहिँ एकदम ऊ नै जस्तो लाग्यो। त्यो ठाउँ चाहिँ अलिकति ऐतिहासिक ठाउँ नै जस्तो लाग्यो। पुरानो पुरानो घरहरू क्या सर, चिटिक्क परेका।
पनि बस्दैन।
सिमटार, सिमटारमा चाहिँ अलिअलि पसलहरू रहेछ। भोजपुर 55 किलोमिटर। गौतम गौडा हिँड मन्दिर मार्ग, अरुण गाउँपालिका रहेछ। बन्चरे। तर यत्रो घर छ होइन, मान्छे नै देखिँदैन कि।
यो छोडा रहेछ घर बस्ने।
मान्छे खोइ गाउँै छोडेर हिँडेको हो कि
अरू गाउँपालिका हो, तर अब यतै छ जस्तो लाग्दैन।
ऊ त्यहाँ मान्छे त सानो सानो नानीहरू छन्।
तिनीहरूलाई थाहा
घर वरिपरि चाहिँ साह्रै सफा गरेर बिरुवा सिरुवा रोपेर है राम्रो।
फुल लगाएर त्यसो एउटा देखेँ मैले
माङदिङ चोक,
माङदिङ चोक आयो।
अरू पनि धेरै आएको छैन जस्तो लाग्छ मलाई।
त्यो चाहिँ केही होला त्यहाँ।
मान्छे नै कोही देखिँदैन। भण्डारी गाउँ, यहाँ चाहिँ केटाकेटी देख्थ्यो। बुद्ध चोक,
स्थापित छ
भर्लाबाट चाहिँ 1 किलोमिटर। भर्लापोट भन्नु चाहिँ यही ठाउँ होला फेरि, यही हो, यो ठाउँ त्यही रहेछ।
त्यहाँ जिरो देखायो यो ठाउँलाई होला।
तर यतातिर पनि त्यस्तो चिया खाने पसल होला जस्तो लाग्दैन मलाई। आहा, कस्तो घर हेर्नु त।
यही हो क्या हो मेरो पसल,
उयो रहेछ अरुण होटल, हजुरको होटल रहेछ नि त।
नामै मेरो छ नि,
हालिदिउँ त, तर बन्द छ ल।
तर बन्द रहेछ।
बन्द छ।
मान्छे छैनन् भने के हो?
छैन भने पुरै
उ यहाँ नि छै।
सब यहाँ गाडीमा हुन्छ नि मान्छे बस्यो हुन्छ। अरुण होटल भन्ने सब गाडीमा बसेपछि मान्छे हुन्छ।
त्यो ल अब यत्रो होटल छ, यो मान्छे छैनन् ल, मान्छे यहाँ छन् ल, जाउँ यतापट्टि छन्।
बच्चै बच्चा छ, कुखुरा काट्दैछ त्यस्तो त्यस्तो बेला चिया के बेला
यो के होइन त?
उतै जान्छ कि कहाँ
त्यो याकु भन्ने पनि माथि लेकमै हो जस्तो छ
लेकै भन्नु याकबाट याकै भयो होला।
होला, याकबाट याकु।
हो। यतिमै एक पाइहाल्छ र यहाँ माथि नै यहाँ
ए
लेकतिर छ होला नि।
लेक। ठिक छ।
माङसुवा आयो, माङसुवा
ल जानु पऱ्यो, उतै जानु।
ओदाने खोइ त एउटा के पनि घर छैन, ओदाने भनेको छ। यो फलिटार चाहिँ अलिकति चलपल छ कि जस्तो लाग्यो।
गोबेटार हो।
यो फलिटार चाहिँ खै यहाँ पनि त्यस्तो त देखेन केही छ।
कहीँ पनि छैन भने चहलपहल। यो चहलपहल छ्याम छ्याम
क्षमता त्यो सबै यो के भन्छ किराँती नाम होला।
हो।
त्यो घरमा मान्छे नदेखिनुको कारण चाहिँ यो खेतबारीतिर गएको होला। प्याउली रहेछ। पौवा दुडमा गाउँपालिका, पौवा दुडमा रहेछ। तिवारी भन्ज्याङ ठुलो बजार रहेछ। यो नेपालको झन्डा चाहिँ मान्छेहरूले
बस कहाँ छोडेर
तिवारी भन्ज्याङ त राम्रो रमाइलो ठाउँ रहेछ।
त्यसैमा व्यस्त छ।
यो चाहिँ हिले भन्ज्याङ रहेछ सर।
तिवारी भन्ज्याङ, हिले भन्ज्याङ।
त्यहाँ माथि टुप्पामा डाँडामा त्यो टावर भएको ठाउँमा चाहिँ मन्दिर पनि रहेछ। कुन ठाउँ हो त्यो? माथि जाने बाटो रहेछ हौ त्यहाँबाट, गोरेटो बाटो।
यहाँ भलिबल खेला देखियो।
मान्छे अब अलिअलि देखिन थाल्यो हिले भन्ज्याङमा। हावा चलेको देख्दै डर लाग्दो।
भन्ज्याङ भनेपछि त हावा चल्नु पर्ने हो नि, होइन?
त्यहाँबाट लेगुवाघाट, चम्पे, दिङ्गला, दिङ्ला यता रहेछ।
दिङला, ए दिङला यता रहेछ, चम्पे दिङला यता रहेछ ल। भोजपुरको दिङला, भोजपुरको दिङला भनेको तपाईँको एकदमै हो नि त,
त्यो माथि चाहिँ हेर्नुहोस्, यो बाटो रहेछ यहाँबाट।
के छ
फेमस ठाउँ हो, ऐतिहासिक हो सर भोजपुरको दिङला भन्दा।
नेपाक रहेछ म मान्छे।
अब यस्तो चिसो हावा चलेको छ, अब घरबाट बाहिर निक्लिनु त अब
त्यो पनि हो,
विशेष काम नगरिकन के निक्लिनु।
सही कुरा।
तराईबाट आयो, अघि त त्यो गाडीमा त होइन, अब यहाँ आएपछि त त्यो ज्याकेट नलागिकन सुखै छैन।
ज्याकेट लगायो
त्यसपछि त हामी एकदम एक्सट्रिम नर्थमा पुग्छौँ होला नि है।
श्यामलीला होइन, पश्चिमै पश्चिम जाने भयो भने त हामी।
ए
भन्दा पनि पर्दैन।
बुद्ध चोक, श्यामशिला, यहाँ केही त्यस्तो छ होला होइन?
सेतो शिला भएपछि, सेतो शिला भएपछि श्याम शिला भन्ने होला।
हामी त लेकमै छौँ नि होइन? सेतो शिलालाई श्याम त्यो पनि हुनसक्छ। हामी त लेकमै आयौँ नि अहिले त।
हो लेकै
अब यता पनि गहिरो छ, यता पनि गहिरो छ।
टप नर्थमा आयो।
शुक्रबारे बजार।
लम्बर चोक।
नक्साले के भन्छ लेखेको हुन्छ।
गाडी चल्दैन चल्दैन भनेपछि चाहिँ अनिखेर अलिअलि देखिन्छ, नत्र त सुनसानै हो नि।
अलिअलि सुनसान हो एकदमै। यस्तो सुनसान त कतै हिँड्या जस्तो लाग्दैन अहिलेसम्म।
के भन्छ त तपाईँको, पहिला मान्छे थियो, बाटो थिएन, बिजुली थिएन, पानी थिएन होइन। अहिले घर घरै बाटो छ, घर घरै बिजुली छ, घर घरै पानी छ, मान्छे छैन।
मान्छे छ। ओह्रालाई ओह्रालो, उकालाई उकालो। अघोरी अखुवा खोला, भैँसी पङ्खा, गजब नाम रहेछ। ठाउँ पनि राम्रो रहेछ।
मेरो
हावा त त्यति नलाग्ला यो, किनभने अलिक छेकिएको छ नि है।
अलिक छ।
छ्यामलुङ, छ्यामलुङ चोक। अब बस्तीहरू अलि बढी बढी देखिन थाल्यो। नगरपालिका भन्छ। तुमसिका देवी थान,
देवीको ठाउँ।
ग्रिन भ्याली होमस्टे, भोजपुर बजार, Bhintuna, Bhintuna hotel and lodge छ यो ठाउँ।
हो। ए
Hotel Bhintuna and lodge Bhojpur, hotel Bhintuna नयाँ होटल रहेछ। यो मेरो रुम। ल, के भयो, तातो पानी आउँछ? बिहान आउँछ, नुहाउनु पाइन्छ। ल, thank you. म भ्लग पनि बनाउँछु नि। यो होटल भिन्टुनाको रुम सफा छ, ठुलो छ। भोलि बिहान मलाई एक्सर्साइज गर्न नै हुन्छ। यो बाथरुम, यो पनि ठुलो छ। ल, बाल्कनी पनि रहेछ नि, हेरौँ न। ल, भोजपुर बजार। आफ्नो एरिया आफै सफा गर्दै हुनुहुन्छ।
यसमा निकालिदिएर
ए दिङ्ला, ल दिङ्लातिर, तर यसको नर्दर्न साइड भोजपुर बजारको।
दिङ्ला
ए।
हामीलाई यस्तो घर देख्दा राम्रो लाग्छ, यो घरमा बस्ने मान्छेलाई। हाम्रो पनि त्यस्तो राम्रो घर भए हुन्थ्यो भए,
पक्की घर हो, त्यो त्यही हो। जसमा जे हुन्न त्यसकै चाहना हुन्छ भन्छ नि।
त्यसकै चाहना हुन्छ। डाँडा काफ्ले,
विद्यालय, मन्दिर, दुई चिजलाई। यो बाटो त राम्रो बन्नु आँटेछ।
यो त पिच हुने बाटो रहेछ भोजपुर।
कहाँसम्म पुग्ने अरे यो बाटो? अघि यो दिङ्ला भनेको हिल माथि लेखम हो, लेक।
दिङ्ला, दिङ्ला लेकै होला,
ए।
सबै सल्लाहकारी रहेछ।
मुन्धुम ट्रेल पनि यहाँको भोजपुरको एकदम फेमस ट्रेल हो।
ए फेमस ठाउँ हो।
ट्रेकिङमा आउँछ?
ट्रेकिङ आउँछन्। यस्तो ठाउँमा आइरहेको छ है।
ए
यहाँले हिँड्दो रहेछ त। एम्बुलेन्सको काम गर्ने, अब यहाँको मान्छेहरूलाई खतरा खुत्रा ल्याउन जान यताउति पनि सजिलो।
ए
फेरि यस्तो आएपछि मान्छे अल्छी हुन्छ नि सर।
अल्छी त हुन्छ, सुविधा चाहिएको नि त अहिले मान्छेलाई।
अब यसलाई खाली फर्किनु पऱ्यो भने जति पैसा पाए पनि लिएर हिँड्छ।
त्यही त।
यत्रो ठुलो बाटो, यति राम्रो छ, यत्रो खर्च लगाएर। आहा, कुन हिमाल होला त है?
अलिकति कुहिरो अझ राम्रो।
मङ्गल पनि होला।
मकाल नै होला। यो पनि कुनै पर्यटकीय स्थल नै हो कि
हो कि जस्तो लाग्यो।
सन्तले हो कि सुन्तले हो कि नगरपालिकाभित्रै पर्दो रहेछ यो पनि।
सन्तले
बाटो त उहाँ उहाँसम्म पुगेको छ। हिमाल हेरेर घाम तापेर आहा आनन्द लिएर होइन सर, राम्रो छ चिटिक्क पारेर होटेल सुन्तले। मुन्धुम मार्ग भन्यो भने यिनीहरू नै हो कि, न त यतापट्टि त छैन नि त। मुन्धुम मार्ग भने यही होला। अब ऊ एलम्बर यहाँ पनि रहेछन्। यता घर पनि कस्तो राम्रो घर, त्यो हुरीले होला नि।
यहाँ चाहिँ लगानी राम्रो लगानी गरेर बनाएको घर रहेछ यो चाहिँ, हेर्दै थाहा हुन्छ।
यता पार्क रहेछ कि यहाँ मुनि जाने रहेछ। लगानी राम्रै लगानी गरेको छ।
त्यो घरमा जाने बाटो चाहिँ सानो हो त्यहाँनिर।
मुनिबाट ट्रेल छ, राम्रै ट्रेल बनाएको छ।
ए
यस्तो डाँडामा त त्यस्तो च्यान डाँडा पनि राम्रो लाग्ने।
अँ त कति राम्रो देखिएको त होइन। ल बाघ छ बाघै रहेछ।
दुईवटा बाघ छन्। यो ठाउँको नाम के रहेछ त? भोजपुर नगरपालिका 4 बाघखोर रहेछ।
ल बाघ, ए बाघ, यहाँ
बुद्ध चोक
ए नामै बाखो रहेछ,
बाघ छ क्या हो?
बाघखोर
यहाँ बाघ छ यसको मतलब।
नामै बाखो रहेछ, अनि बाको त हुनु पर्यो।
हुनु पर्यो नि, त्यही त। बुद्ध चोक, बाघखोरको बुद्ध चोक।
अनि यो पुरै बुद्ध धर्म मान्नेहरू हो।
यहाँ माथि पनि ट्रेल छ यो कतै। ए
बाघ भएको ठाउँमा त यस्तो घुम्न जान पनि धरै हो पैदल चाहिँ।
गुराँसको घारी नै रहेछ। 20 किलोमिटर आयौँ अहिले हामी। यो बाटो बनाएको हिसाबले चाहिँ यो कुनै राम्रै ठाउँमा जाने बाटो रहेछ। यो ठाउँको नाम चाहिँ के रहेछ? हात्तीखर्क।
अलि त यहाँ रहेछ।
बजारै रहेछ त नि, होइन?
बजार यही हो नि त बजार।
है, अर्कोपट्टि उता।
यता पनि त राम्रो रहेछ त। यो खुकुरी क्रस आइहाल्यो।
खुकुरी चोक होला हो।
त्यहाँ खिचेको,